यिनीहरूले ठानेको होला केपी ओलीलाई पदबाट हटाएपछि हाम्रो राजनीतिक हस्ती माथि हुन्छ, तर उनीहरूले लेखेर राखेको हुन्छ। त्यसपछि फेरि केपी ओली अमर हुन्छन्, जो अमर हुन लायक व्यक्ति छैनन्। अहिले नाकाबन्दीको पालामा बेलामा अमर हुन लायक थिए, 2 वर्षमा उनी समाप्त भइसकेका छन्। अब वामदेवहरूले प्रचण्डहरूले उनलाई पदबाट बेदखल गरेर त्यो राजनीतिको बागडोर आफ्नो हातमा लिए भनेदेखि स्वयं यिनीहरू भस्मीभूत हुन पुग्छन्, केपी ओलीको मात्रै हाइट माथि उठ्न पुग्छ। तर हुँदाहुँदै पनि प्रचण्डले आफै केपी ओलीको चाहिँ कार्यकाल 5 वर्षको लागि नै हो अनेक पटक भनिराखेको छ। तर यो रेकर्ड चाहिँ गरिराखेको है, प्रचण्डले भनिराखेको कुरा चाहिँ यही हो, म बारम्बार भन्थेँ, तर उनीहरूले लेखेर राखेको हुन्छ। त्यसपछि फेरि केपी ओली अमर हुन्छन्, प्रचण्डले आफै भनिहाले। मन्त्री बनाउन नेपालमा अप्ठ्यारो कुरा केही पनि छैन। यो केपी ओलीको स्वास्थ्य त अत्यन्त प्रतिकूल पनि हुन सक्ने स्थिति हुन्छ र यस्ता टेन्सनहरूले उनको स्थिति अझ खराब हुन्छ। त यसरी उनलाई लडाउँदै, थकाउँदै, न्याक्दै, किच्दै किनारा लगाउन सकियो भनेदेखि सहज तरिकाले प्रधानमन्त्री हुने, प्रधानमन्त्री अस्वस्थ हुनुभएको हुनाले अर्को अध्यक्ष स्वत प्रधानमन्त्रीको भूमिकामा उक्लिनुभयो भन्ने यस्तो खालको एउटा पोजिसन लिएर प्रचण्डको पक्ष बसिराखेको छ। केपी ओलीलाई पार्टीबाट निकाल्ने नै तहको व्यवहार गरेर भए पनि शेरबहादुरसँग गठबन्धन गरेर सरकार बनाउने कुरा हो। शेरबहादुरसँग गठबन्धन गरेर सरकार बन्न पुग्यो भने यसको सम्पूर्ण दोष प्रचण्डहरूलाई जान्छ र केपी ओली सग्लै यसबाट चाहिँ बच्ने अवस्था बन्छ। र अहिलेसम्म जो केपी ओलीले यो 2 वर्ष कुकर्म गरेका छन् र जसरी उनको राजनीतिक रूपमा पारो एकदमै तल आएको छ, उनको पारो एकदमै माथि जान्छ। यस्तो किसिमको घिनलाग्दो राजनीति किन यिनीहरू गरिराखेका छन्? अब नेपालमा मन्त्री प्रधानमन्त्री भन्ने कुरा त जसलाई बनाइदिए पनि हुन्छ। को मन्त्री भएन, को प्रधानमन्त्री भएन यो देशमा, को राजदूत भएन यो देशमा? एउटा पार्टीको दुईटा अध्यक्ष संसारमा कहाँ हुन्छ ल भन्नु त? प्रचण्डको बिचौलिया भएर माधव नेपाल आएको भन्ने सुनियो, तर के भने वामदेव होस्, नारायण काजी होस्, यी सबै हारुवाहरूलाई चाहिँ नेपाली जनताले 5 वर्षको लागि तिमीहरूको भूमिका त्यहाँ उपयुक्त छैन भनेर छुट्टी दिएको, त्यो जनमत मात्रै उनीहरूलाई दिएको। दुई ठाउँबाट हारेका मान्छेलाई किन प्रधानमन्त्री बनाएको? अरू पनि हारुवाहरूलाई उनीहरूले यस्तै गरेका छन्। प्रचण्डले पनि कहिले भैँसी पूजा गर्ने, अब माधव कुमार नेपालको कुरा आइहाल्यो, कहिले बाबुको किरिए आमाको किरिए नगर्ने, अब फेरि अहिले आएर श्राद्ध गर्ने, त किन उनीहरूले फेरि सम्झौता गरे त? ईश्वर पोखरेलले नै के भने भने हामीले पार्टी एकता गरेर असहजताको स्थिति सामना को लज्जा त्याज्यति सर्वत्र विजयी भवे त नाङ्गे हिँड्न पनि तयार हुन्छन् नि। केपी ओली त के, प्रचण्ड त के, सिङ्गो पार्टीको यो रवैया देखिएको छ। वामदेव त एउटा मुङ्रो हुन् होइन, र यो मुङ्रोलाई तिखार्ने काम त प्रचण्डले नै गरेको। प्रचण्डले त म गौतम बुद्ध हुन्छु भनेकै यहाँ वर्ष दिन हुन आँटिसक्यो। आउने निर्वाचनलाई छानी छानी यिनीहरूलाई चाहिँ फेरि यस्तो किसिमले चाहिँ दपेटा दिनुपर्छ। जब तिमीले दुई तिहाईलाई चाहिँ दुरुपयोग गर्यो भने खबरदार, आउने निर्वाचन धेरै टाढा छैन, त्यसपछि तिमीहरूलाई यस्तो धुलो चुटान हामी चुट्नेवाला छौँ। किनभने यिनीहरूले पास गरेनन् भनेदेखि यिनीहरूले अमेरिका जाने भिसा पनि पाउँदैनन्, यिनको सारा सिरी सम्पत्ति र भाग्य भविष्य त्यही अमेरिकामा छ। अब वामदेवलाई पनि यो एका हुनुपर्ने कि हिजो माधव नेपालहरूले नै कसरी वामदेवलाई चाहिँ हनुमान बनाए, त्यसपछि कसरी केपी ओलीले यिनलाई चाहिँ मुङ्रो बनाए, त्यसपछि कसरी यी सबैले मिलेर वामदेवलाई चाहिँ अप्रासङ्गिक गराइदिए। यो सब त वामदेवले पनि बुझ्नुपर्ने होइन त। वामदेव जहिले पनि किन मुङ्रो हुन तत्पर हुन्छन्? लाज लाग्नुपर्ने प्रचण्डको बिचौलिया भएर माधव नेपालले काम गर्नु भनेको त यो कल्पना पनि गर्न नसकिने कुरा। अब वामदेवलाई पनि यो एका हुनुपर्ने कि हिजो माधव नेपालहरूले नै कसरी वामदेवलाई चाहिँ हनुमान बनाए, त्यसपछि कसरी केपी ओलीले यिनलाई चाहिँ मुङ्रो बनाए, त्यसपछि कसरी यी सबैले मिलेर वामदेवलाई चाहिँ अप्रासङ्गिक गराइदिए। यो सब त वामदेवले पनि बुझ्नुपर्ने होइन त। वामदेव जहिले पनि किन मुङ्रो हुन तत्पर हुन्छन्? के यिनीहरूको मुङ्रो हुनु वामदेव जस्तो नेताको लागि शोभा दिने कुरा हो? अन्त्यमा चाहिँ प्रचण्डले पनि के बुझ्नुपर्ने हो भने ल यो तरिकाले उनीहरूले केपी ओलीलाई चाहिँ किनारा लगाए, त्यसो भने रहेको बीच बचाउबाट जे राजनीतिक एउटा नासो चाहिँ त्यहाँ विद्यमान रहन्छ त्यसलाई प्रयोग गरेर भोलिको राजनीति हाँक्न सक्छन् त प्रचण्डले। केपी ओली अब स्वतः अप्रासङ्गिक हुन्छन् त। अहिले भनेको उनीहरूले केपी ओलीलाई पार्टीबाट निकाल्ने नै तहको व्यवहार गरेर भए पनि शेरबहादुरसँग गठबन्धन गरेर सरकार बनाउने कुरा हो। त्यसपछि नेपाली जनताले त्यो विषयलाई कसरी लिन्छन् त? किनभने नेपाली जनताले सुशासन र स्थिरताको लागि, स्थायित्वको लागि वामपन्थीहरूलाई 2/3 नजिकको बहुमत दिएका हुन्। अहिले कदाचित यी कारणबाट त्यो वामपन्थी वर्चस्व चाहिँ स्खलित हुन पुग्यो र शेरबहादुरसँग गठबन्धन गरेर सरकार बन्न पुग्यो भने यसको सम्पूर्ण दोष प्रचण्डहरूलाई जान्छ र केपी ओली सग्लै यसबाट चाहिँ बच्ने अवस्था बन्छ। र अहिलेसम्म जो केपी ओलीले यो 2 वर्ष कुकर्म गरेका छन् र जसरी उनको राजनीतिक रूपमा पारो एकदमै तल आएको छ, उनको पारो एकदमै माथि जान्छ। यस्तो किसिमको घिनलाग्दो राजनीति किन यिनीहरू गरिराखेका छन्? मैले देख्दा यो अशोभनीय छ। यिनीहरूले ठानेको होला केपी ओलीलाई पदबाट हटाएपछि हाम्रो राजनीतिक हस्ती माथि हुन्छ, तर उनीहरूले लेखेर राखेको हुन्छ, त्यसपछि फेरि केपी ओली अमर हुन्छन्, जो अमर हुन लायक व्यक्ति छैनन्। अहिले नाकाबन्दीको पालामा बेलामा अमर हुन लायक थिए, 2 वर्षमा उनी समाप्त भइसकेका छन्। अब वामदेवहरूले प्रचण्डहरूले उनलाई पदबाट बेदखल गरेर त्यो राजनीतिको बागडोर आफ्नो हातमा लिए भनेदेखि स्वयं यिनीहरू भस्मीभूत हुन पुग्छन्, केपी ओलीको मात्रै हाइट माथि उठ्न पुग्छ। अब यस्तो घिनलाग्दो राजनीति त नेपालका राजनीतिक दलहरूले 2007 सालदेखि नै गरेर आएका छन्। 2047 सालपछि पनि यो बारम्बार गरे। अब अहिले 72 सालको संविधान घोषणा गरिसकेपछि 2/3 भयो भने हामी यो गर्दैनौँ भन्ने कुराको विश्वास दिलाउँदै कृत सङ्कल्पित भएर राष्ट्रिय राजनीतिमा आइकन 2/3 जनमत हासिल गरेको अवस्था थियो। यत्रो घात गर्नु भनेको यिनको चरम बेइमानी हुन्छ। यसको लागि नेपाली जनताले यिनलाई कहिले पनि माफी दिँदैनन्। यस्तो माफी नै दिन नसक्ने खालको कुकर्महरू गर्न यिनीहरू किन उद्धत भइराखेका छन्? मलाई अचम्म चाहिँ यहाँ मात्रै लागेको छ। अब नेपालमा मन्त्री प्रधानमन्त्री भन्ने कुरा त जसलाई बनाइदिए पनि हुन्छ। को मन्त्री भएन, को प्रधानमन्त्री भएन यो देशमा, को राजदूत भएन यो देशमा, यो मैले लेख्दा कुनै विषय हुन सक्दैन। यसलाई लिएर हामीले डिबेट गर्नुको पनि मैले लेख्दा केही अर्थ बन्दैन।
डाक्टर साहब, अब म अलिकति छोटोमा जवाफको अपेक्षा चाहेँ। जस्तो अब 5 वर्षसम्मका लागि जनताले नपत्याएका वामदेव गौतम पटक पटक सत्तामा जाने या त संसदमा जाने खालको जुन उनको इच्छा छ नि, योभन्दा अगाडि पोखराबाट पनि उनी राष्ट्रिय सभाका लागि तयार भए, अरू अरू ठाउँबाट पनि उनी राष्ट्रिय सभाका लागि तयार भए। अब यो 5 वर्ष जनताले त चाहिँ योग्य छैन त थन्के भनेर थन्काएको मान्छे यो पटक पटक सत्तामा जाने रहर चाहिँ किन जाग्छ होला? र यो सँगसँगै अब प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयले जुन बहुमतका साथ निर्णय गरेको छ, यो निर्णय मान्दैन भनेर जुन अडान लिएका छन्, उनले यो अडान कायमै राख्ने र प्रचण्डहरूले पनि आफ्नो अडान कायमै राख्ने, यो गर्दाखेरि अबको चाहिँ नेकपाभित्रको विवाद कतातिर जान्छ?
अघि मैले भने यो सैद्धान्तिक प्रश्न नभएको हुनाले र यिनीहरूले पदको लागि यो राजनीति गरेको हुनाले, यिनीहरू कम्युनिस्ट पनि नभएको हुनाले यस्तो हत्कण्डा गर्नु अस्वाभाविक छैन। राष्ट्रिय सभा होइन, प्रतिनिधि सभाकै उपनिर्वाचनमा रोल्पादेखि दाङदेखि कास्कीदेखि काठमाडौँसम्म का चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई राजीनामा दिलाएर भए पनि प्रतिनिधि सभामै उठेर सहज बाटोबाट प्रधानमन्त्रीको लागि आफूलाई प्रस्तुत गर्ने भन्ने वामदेवको दुराशय छ भन्ने कुरा हामीले सुनेको। औपचारिक रूपमा त नेपाली जनतालाई पनि यो थाहा छैन, किनभने प्रस्ताव पास गरेर वामदेवलाई यस्तो यस्तो गर्ने, यस्तो यस्तो भएको हुनाले यो गरियो भन्ने कुरा औपचारिक निर्णय त नेपाली जनताले देखेको छैन नि त। खालि यिनीहरूको गार गार गुरमुर र यिनीहरूको चरित्रको आधारमा यिनीहरू बेइमान भएको हुनाले यहीँ पनि बेइमान गर्न आँटे होला भन्ने हाम्रो अनुमान मात्रै हो। त्यो अनुमानको भरमा हामीले पोजिसन बनाउनु पनि उपयुक्त हुँदैन। तर के भने वामदेव होस्, नारायण काजी होस्, यी सबै हारुवाहरूलाई चाहिँ नेपाली जनताले 5 वर्षको लागि तिमीहरूको भूमिका त्यहाँ उपयुक्त छैन भनेर छुट्टी दिएको, त्यो जनमत मात्रै उनीहरूलाई दिएको। तर अब तिमीहरूको ठाउँ त्यहाँ हो भन्ने काम त नेतृत्वको हो नि त। तपाईँहरूलाई जनताले 5 वर्षको लागि अर्कै भूमिका स्वीकार गरेको हुनाले हामी यो भूमिकामा ल्याउनको लागि जनताको जनभावनालाई समेत लात मारेर हामीहरू तत्पर छैनौँ भन्ने कुरा भन्नुपर्नेमा नारायण काजीलाई किन ल्याएको यिनीहरूले माथि, अनि फेरि वामदेवलाई किन ल्याउन खोजेको यिनीहरूले माथि? विगत समयमा पनि दुई दुई ठाउँबाट माधव नेपाल हारेका, दुई दुई ठाउँबाट हारेका मान्छेलाई किन प्रधानमन्त्री बनाएको? अरू पनि हारुवाहरूलाई उनीहरूले यस्तै गरेका छन् र समानुपातिकमा परे कोटाबाट चाहिँ संविधान सभामा गएका सांसदहरूलाई पनि अथवा सभासदहरूलाई पनि राजीनामा दिलाएर अनि त्यो ठाउँमा माधव नेपालहरू हिजो गएका छन्। त यिनीहरूले यस्तो खालको हरकत विगत समयदेखि नै गरिआएको हुनाले पछिल्लो पटक यो हरकत देखाउन खोजेका हुन्। अब जनता मात्रै यसको लागि सर्वशक्तिशाली अवस्थामा हुन्छन्। आउने निर्वाचनलाई छानी छानी यिनीहरूलाई चाहिँ फेरि यस्तो किसिमले चाहिँ दपेटा दिनुपर्छ, अरू उपायबाट यिनीहरू चाहिँ ठेगान लाग्ने जस्तो देखिएको छैन। त्यसकारण मैले उनीहरूलाई के आह्वान गरेको छु भने भाइ यो व्यवहार तिमीहरूले गर्यो भने एकदमै ठुलो आत्मघात तिमीहरूले बेहोर्नुपर्छ। तिमीहरूसँग थोरै पनि बुद्धि छ भने जनताले जे जनादेश दिएको छ त्यो अनुसारको आचरण तिमीहरू गर। यी हारुवाहरूलाई 5 वर्षको लागि छुट्टी दिएको हो। अब जनताकै बिचमा उनीहरूले काम गरेर थप जनताको मन जितेर माथि आउनुपर्छ। प्रधानमन्त्री त के डबल प्रधानमन्त्री भए पनि हामीलाई केही आपत्ति छैन। एक, दुई, तिमीहरूलाई यो गर्नको लागि हामीले 2/3 अभिमत दिएको होइन। जब तिमीहरूले 2/3 चाहिँ दुरुपयोग गर्यो भने खबरदार, आउने निर्वाचन धेरै टाढा छैन। त्यसपछि तिमीहरूलाई यस्तो धुलो चुटान हामी चुट्नेवाला छौँ, त्यसपछि थाहा पाउनेछौ कि यो कुकर्म तिमीहरूले जो गरेका छौ त्यसको नतिजा के हुन पुग्यो भनेर। तर यो पार्टीमा आबद्ध भएका त्यत्रा असङ्ख्य 7-8 लाख कार्यकर्ताहरूलाई म के भन्छु भने भाइ तिमीहरूको स्वाभिमान छैन?
तिमीहरूलाई आफ्नो भाग्य र भविष्य यसरी गुमिरहेको कुरा रमिता हेरिरहनमा अलिकति पनि अप्ठ्यारो लाग्दैन? किन तिमीहरू यसरी लाचार र यसरी स्वार्थको एउटा दास भएर गएका छौ? यो दासत्व तिमीहरूलाई कसरी मन्जुर हुन सकेको छ? उनीहरूलाई पनि म यो वार्न गराउन चाहन्छु। बाँकी जनताले यो सब कुरालाई चनाको भएर हेरिराखेका छन्। आउने दिनहरू यिनीहरूको लागि फलामको चिउरा हुनेछन्। यो भन्दा अरू चाहिँ हामीले भन्न सक्ने अवस्थामा हामीहरू छैनौँ। बाँकी उनीहरूको मर्जी हो, हामीले हेर्दै जानुपर्छ के के हुने हो।
यो विवाद चाहिँ उनीहरूले कसरी समाधान गर्लान्? के यो
त्यो त उनीहरूले थोरै ल्याइहाले नि। अब त्यो युवराज खतिवडा भन्नेलाई मन्त्रीको रूपमा यथावत राख्ने अनि यो वामदेवलाई चाहिँ अप्पर हाउसमा हुल्ने एउटा उपाय निकाल। प्रचण्डले आफै भनिहाले, मन्त्री बनाउन नेपालमा अप्ठ्यारो कुरा केही पनि छैन। गैर सांसदलाई पनि 6 महिनासम्म संविधान अनुसार पनि मन्त्री बनाउन सकिन्छ। 6 महिना पछाडि एउटा ज्वाइँलाई अथवा एउटा फटालाई त्यहाँबाट राजीनामा दिलाउने, फेरि अर्को साइँदुवालाई लगेर त्यहाँ फेरि मनोनित गर्ने, फेरि अर्को छ। अब एको लज्जा त्याज्यति सर्वत्र विजयी भवे त। जब मान्छेलाई चार अमलले मान्छेको इज्जत ढाकेको हुन्छ, त्यो नै फ्याँकेर कोही नाङ्गै हिँड्यो भने त केही पनि बाँकी रहँदैन नि त। यी त यस्ता खालका एउटा नग्न तरिकाले सोच्ने नेतृत्वहरू हुन्।
त्यो मान्लान् त केपी ओलीले त्यो मान्ला?
होइन, अब प्रधानमन्त्री भइरहन पाए त जे पनि मानिहाल्छन् नि नेपाली नेताहरू त। प्रधानमन्त्री हुन पाइरहनुपर्छ। किन यिनीहरू विचारका लागि, नीतिको लागि, सिद्धान्तको लागि लडेका मानिसहरू त होइनन्। यिनीहरू पदको लागि, प्रतिष्ठाको लागि, धनको लागि, आफ्नी छोरीको लागि, बुहारीको लागि, स्वास्नीका लागि लडेकाहरू हुन्। अब उनका स्वास्नीको लागि, उनका छोरीको लागि, उनका बुहारीको लागि पदीय व्यवस्थापन भयो भने त यिनीहरू नाङ्गै हिँड्न पनि तयार हुन्छन् नि। केपी ओली त के, प्रचण्ड त के, सिङ्गो पार्टीको यो रवैया देखिएको छ। अब यस्ता मानिसहरूले मान्लान् कि नमान्लान् भनेर अखबार कुरा गर्नुको के अर्थ हुन्छ र बाबु? मान्छन् यिनीहरू। यिनीहरू पढे लेखेका टाठाबाठा पदको लागि सुरुमा दरबारसँग प्रतिरोध लिने, पछिबाट काङ्ग्रेससँग प्रतिरोध लिने र कम्युनिस्ट ट्रेडमार्कमा अब अवसरवादी र पुँजीवादी चरित्र हाबी हुने त्यो सोचको राजनीतिक जत्था भएको हुनाले यसले चाहिँ तपाईँले भने जस्तो विषय त्यहाँ देखाएको। यिनीहरूलाई कम्युनिस्ट रूपमा हामीले हेऱ्यौँ भने त्यो भ्रम हुन्छ। यिनीहरू कम्युनिस्टै होइनन्। यिनीहरू चाहिँ खालि दरबार विरोधी, काङ्ग्रेस विरोधी, सत्ताको लागि कम्युनिस्ट ट्रेडमार्कलाई दुरुपयोग गरेर राजनीतिक रूपमा सङ्गठित भएका वाममार्गी टाठाबाठा अवसरवादी तबका मात्रै हुन्। यिनीहरू कम्युनिस्टै होइनन् र गैर कम्युनिस्टले गैर कम्युनिस्ट चरित्र गर्यो भने त्यो विषय हुन सक्दैन नि त। त्यस कारण हामीले यसलाई चिन्न नसकेको, यिनीहरूलाई हामीले कम्युनिस्ट रूपमा विचार गरेको, यिनीहरू वास्तविक कम्युनिस्ट नभएको, त्यसको धोतक जस्तो उनीहरूको अब धर्मको सन्दर्भमा मात्रै होइन, राष्ट्रियताको सन्दर्भमा पनि, धन सम्पत्तिको सन्दर्भमा पनि, पार्टीका नेता कार्यकर्ताहरूसँग व्यवहार गर्ने सन्दर्भमा पनि, जनयुद्ध र जनआन्दोलनलाई लक्ष्यबाट विमुख गराएर बिचैमा चाहिँ विस्तृत शान्ति सम्झौता र बहुदलीय जनवाद र 21औं जनवादको 21औं शताब्दीको जनवादको रूपमा जुन जथाभावी गरिराखेका हुन्छन्, त्यो पनि के भने सिद्धान्तको विपरीत छ, त्यो सिद्धान्तको अनुकूल छैन। त्यसकारण यिनीहरू गैर सैद्धान्तिक, अवसरवादी र पदखोर तत्त्वहरू भएको हुनाले धार्मिक सन्दर्भमा नै उनीहरूले अवसरवादी ढुलमुले समयअनुसारको, जस्तो प्रचण्डै पनि कहिले भैँसी पूजा गर्ने, अब माधव कुमार नेपालको कुरा आइहाल्यो, कहिले बाबुको किरियै आमाको किरियै नगर्ने, अब फेरि अहिले आएर श्राद्ध गर्ने, अनि व्यक्तिगत सम्पत्ति चाहिँदैन भनेर कार्यकर्ताहरूलाई सादा जीवन उच्च विचार भनेर व्यक्तिगत सम्पत्तिबाट विमुख गराउने, आफूहरूले भित्रभित्रै घर घडेरी जग्गा जमिन जोड्ने, अनि बुर्जुवा शिक्षा केही होइन भनेर दुनियाँदारका छोराछोरीहरूलाई पढ्नबाट वञ्चित र विमुख गराउने, आफ्ना छोराछोरीहरूलाई जेएनयुमा राखेर पिएचडी गराउने, अमेरिका भनेको साम्राज्यवाद हो त्यसको पिट्ठू हुनु हुँदैन भनेर कार्यकर्तालाई उत्तेजित गराउने, अनि आफ्ना छोराछोरीलाई चाहिँ नासाको साइन्टिस्ट बनाउने, अनि गोर्खा भर्ती केही होइन भनेर चाहिँ गोर्खा भर्तीको पनि भत्सर्ना गर्ने, अनि आफ्नै छोराछोरी लगेर लाउरे बनाउने, अनि भारतीय विस्तारवाद भनेर कार्यकर्ताहरूलाई दुत्कार्न लगाउने, अनि भित्रभित्रै भारतको नै दलाली गर्ने, यो सब उनीहरू किन गरिरहेका छन् भने उनीहरू सिद्धान्तको अनुकूल छैनन्। किनभने उनीहरू सैद्धान्तिक राजनीतिक जत्था होइनन्, अवसरवादी र पथखोर खालि एउटा काङ्ग्रेस विरोधी, दरबार विरोधी राजनीति गर्ने वाम मार्गी अवसरवादी बौद्धिक मात्रै भएको हुनाले र अकम्युनिस्ट भएको हुनाले गैर कम्युनिस्ट सांस्कृतिक गतिविधिहरू, जस्तो हामी महरालाई नै हेरौँ, अब कम्युनिस्ट भए त यौन सम्बन्धमा कस्तो एउटा नियन्त्रित र अनुशासित विधि व्यवहार हुन्छ, अब कस्तो व्यवहार त्यहाँभित्र गरिराखेका रहे। फेरि महराको मात्रै कुरा होइन, रामबहादुर थापा बादल हेऱ्यो भने पनि त्यही कुरा छ, उतापट्टि पम्फा भूषाल हेऱ्यो भने पनि त्यही कुरा छ, मोहन विक्रम सिंहको कुरा गऱ्यो भने झन् यौन क्रियाकलापमा त उनी सगरमाथाभन्दा पनि माथि छन्।
यो सब त गैर कम्युनिस्ट आचरण हो नि त। किन यिनीहरू जम्मा एकजना मात्रै होइन, एकपल्ट मात्रै होइन, अधिकांश र प्रत्येक पटक किन उनीहरू यस्तो व्यवहार गर्छन् भन्दा वस्तुत उनीहरू कम्युनिस्ट होइनन्। पढे लेखेका टाठाबाठा काङ्ग्रेस विरोधी, दरबार विरोधी, वाममार्गी तबका मात्रै भएको हुनाले अमार्क्सवादी गैर कम्युनिस्ट धार्मिक व्यवहार र प्रवृत्ति यिनीहरूबाट देखिन आएको हो भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ।
जस्तो नि सिद्धान्त चाहिँ कम्युनिस्टको बोक्ने तर व्यवहार चाहिँ तिनीहरूले त्यो नगर्नुको कारण पछाडि चाहिँ के छ?
ट्रेडमार्क, किनभने नेपाल चाहिँ मूलत कम्युनिस्टहरूलाई माया गर्ने, वाममार्गी सोच भएको, राष्ट्रियतालाई प्राथमिकता दिने त्यस्तो खालको जनमानस र नागरिकहरू बसोबास गर्ने देश हो। यो देशका नागरिकहरूलाई चाहिँ आफ्नो राष्ट्रियता एकदमै प्यारो लाग्छ। विगतमा यो देशले चाहिँ लडेर यो राष्ट्रको निर्माण गर्यो र यो राष्ट्रलाई निर्माण गर्ने सन्दर्भमा शक्तिशाली उपनिवेशवादी ब्रिटिस साम्राज्यसँग पनि युद्ध लड्यो, चाइनासँग पनि तीन तीनटा युद्धहरू हाम्रा भए। ती सबै युद्धमा हारजित जे भए पनि अङ्ग्रेजसँगको युद्धमा सुगौली जस्तो अपमान र असम्मानजनक सुगौली सन्धि गर्नु परे तापनि हाम्रो मुलुकमा कहिले पनि विदेशी झन्डा फहराएन। भारत 300 वर्ष विदेशीहरूको ब्रिटिस साम्राज्यको चाहिँ गुलाम बन्न बाध्य भयो, तर हामी कहिले पनि त्यो गुलाम बन्न परेन। हाम्रा पुर्खाहरूले त्यसरी यो देशको स्वाधीनतालाई चाहिँ बचाएर लिएर आएपछि केही चलाख पढे लेखेका टाठाबाठा अवसरवादी व्यक्तिहरूले नेपाली जनताको यो मनोविज्ञान बुझेर एकातिर विस्तारवाद अर्कोतिर साम्राज्यवादको विरुद्धमा हँसिया हतौडाले लयस भएको चाहिँ मार्क्सवादी झन्डा चाहिँ माथि उठाएर त्यही मार्क्सवादी झन्डाको नाममा त्यो लोकप्रियता आर्जन गरेर सधैँभरि राजनीतिको केन्द्रबिन्दुमा रहिरहने, जस्तो राजा पृथ्वीनारायण शाहले पनि हिन्दू धर्मको एजेन्डा उठाएर धार्मिक एजेन्डाको आधारमा यो राष्ट्रको निर्माण गरेका थिए। पछिल्लो कालमा राजा महेन्द्रले पनि यस्तै खालको राष्ट्रवादी एजेन्डा लिएर चाहिँ यो मुलुकको राष्ट्रियतालाई र राष्ट्रिय निर्माणको एजेन्डालाई अलिकति बलियो बनाएका थिए। पूर्व पश्चिम राजमार्ग खोलेका थिए, राष्ट्र ब्याङ्क खोलेका थिए, लोकसेवा आयोग खोलेका थिए, अनेकौँ औद्योगिक संरचनाहरू खडा गरेका थिए। यो सब त विदेशी शक्तिहरूलाई मन परेको थिएन र यो सब कुरालाई चाहिँ वाममार्गी तबकाले पनि भित्रभित्र हेरिरहेको थियो र यही आधारमा आफ्नो राजनीतिक जग र शक्तिलाई सुदृढ गर्नुपर्छ भन्ने एउटा कूटनीतिक र एउटा कार्यनीतिक सोच अन्तर्गत उनीहरूले यो एजेन्डालाई उठाएको र यो चाहिँ खालि एउटा राजनीतिक जस्तो भनौँ न, माओवादीले कत्रो एजेन्डा उठाए त सर्वहारा वर्गको अधिनायकत्व नहुँदासम्म अविचलित र सम्झौताहीन सङ्घर्ष गरिनेछ, जीवन मरणको युद्ध लडिनेछ भनियो नि त। अब अहिले कसरी आएर चाहिँ शेरबहादुरसँग घाँटी जोड्ने र सबैभन्दा गाली गरेको होइन त एमालेलाई माओवादीले। अहिले कहाँ छ त माओवादी? ऊ किन यहाँ छ त भन्दा यही बाटोबाट मात्रै प्रधानमन्त्री भइन्छ, यही बाटोबाट मात्रै छोरी बुहारीलाई चाहिँ मन्त्री महामन्त्री बनाउन सकिन्छ, अरू कुनै उपायबाट त हुँदैन। त यो कारणले उनीहरू यस्ता खालका सस्ता एजेन्डाहरू लिन्छन्, नेपाली जनतालाई दुरुपयोग गर्छन्, नेपाली जनताका छोराछोरीलाई चाहिँ मार्छन्, आफ्ना छोराछोरीहरूलाई अमेरिका ठुला ठुला क्रान्तिकारी माओवादीका छोराछोरीहरू कहाँ छन् अहिले भन्नु त? कसरी चाहिँ सहज दहजका साथ उनीहरू लागो सबभन्दा महँगो पार्टी विवाह व्रतबन्ध इत्यादि उनीहरू गर्छन्। दुनियाँका छोराछोरीहरूले हिजो क्रियापुत्री भएर बसे भनेर, संस्कृत शिक्षा पढे भनेर, संस्कृत पुस्तक किताब घरमा राखे भनेर कसरी टिचरहरूलाई मार्दै हिँड्थे त यिनीहरू? कसरी क्रियापुत्रीहरूलाई त्यहाँबाट चाहिँ उनीहरू अपहरण गरेर जङ्गलमा लगेर चाहिँ भौतिक यातनाहरू दिन्थे त? तर उनीहरू अहिले आफू सेतो लुगा लगाएर हिँडिराखेका छन्। मादक पदार्थ सेवन गरेर उनीहरू हिजो कसरी लखेट्थे त? आफू स्वयं चाहिँ झोलामा मार्क्सवादी पुस्तक र खुवाइबुर्के रक्सी बोक्ने अनि दुनियाँदारका चाहिँ रक्सीका बोतल र चाहिँ घैलाहरू फुटाउँदै हिँड्ने, किन उनीहरू यसो गर्थे त भन्दा यो सबै देखावा थियो, ढोङ थियो, किनभने उनीहरू वास्तविक कम्युनिस्ट थिएनन्। कम्युनिस्ट आवरणमा उनीहरू आफ्नो राजनीतिक प्रभावलाई विस्तारित गर्ने खेलमा लागेको हुनाले उनीहरूले यस्तो हत्कण्डा गरेको भन्ने चाहिँ सहजै देखिन्छ। हामी त्यसरी बुझ्नुपर्छ यसलाई।
जस्तो नि पुष्पकमल दाहाल प्रचण्डले पनि केही समय अगाडि एउटा कार्यक्रममा के अभिव्यक्ति दिनुभएको थियो भने सबै कामहरू छोडेर म चाहिँ गौतम बुद्ध बनेर बस्न सक्छु भन्ने खालको एउटा अभिव्यक्ति दिनुभयो। जनयुद्ध कालमा त्यति धेरै मान्छेहरू मारेको मान्छे अहिले आएर म चाहिँ बुद्ध बन्न चाहन्छु भन्ने खालको अभिव्यक्ति दिनु चाहिँ स्वाभाविक मान्न सकिन्छ यसलाई?
होइन, त्यो पनि हत्कण्डा नै हो। उहाँ त्यो भन्नु मात्रै हुन्छ, गर्नुहुन्न। कम्युनिस्ट सिद्धान्तले चाहिँ के भन्छ भने भन्नु महत्त्वपूर्ण कुरा होइन, गर्नु महत्त्वपूर्ण कुरा हो। जे जे भनिन्छ त्यो गर्नुपर्छ। दुनियाँलाई बदल्नु, दुनियाँको बारेमा व्याख्या गर्नु मात्रै महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो र त्यो बदल्ने प्रक्रिया चाहिँ आफूबाट थाल्नुपर्छ। अरूलाई मात्रै बदल्न खोज्ने, अरूलाई धन कमाउनु हुन्न भन्ने, अरूलाई धर्म कर्म गर्नु हुन्न भन्ने, अरूलाई विलासिताको जीवनबाट पर रहन भन्ने, तर आफू चाहिँ सबभन्दा विलासी जीवनयापन गर्ने। गौतम बुद्धको बाटो लिन्छु मात्रै भन्नु त पर्याप्त, उहाँहरूले जनयुद्ध गर्छौँ, अभिशान्त र अविचलित चाहिँ के भने वर्ग सङ्घर्ष गरेर सर्वहारा वर्गको अधिनायकत्व नहँदासम्म सम्झौताहीन तरिकाले हामी अगाडि बढ्छौँ भने हो कि होइन त? त किन उनीहरूले फेरि सम्झौता गरे त? त्यसरी नै गौतम बुद्ध हुन्छु भनेर फेरि एकचोटि, जस्तो कहिले मलाई म जङ्गबहादुर हुन्छु भनेको छ, के हो जङ्गबहादुर हुन्छु भनेको? कहिले म गौतम बुद्ध हुन्छु, अहिले गौतम बुद्ध हुन्छु भनेको पनि कति भइसक्यो, खोइ त गौतम बुद्धको बाटो। गौतम बुद्धले त पहिला गद्दी परित्याग गरे, पहिला माया मोह परित्याग गरे, त्यसपछि मात्रै गौतम बुद्ध भएँ भनेर 6 वर्षपछि मात्रै उनले त्यो कुरा दुनियाँको छेउमा भने। प्रचण्डले त म गौतम बुद्ध हुन्छु भनेकै यहाँ वर्ष दिन हुन आँटिसक्यो, अझ विलासी जीवन बढेरै गइराखेको छ, धन सम्पत्ति आर्जन गर्ने प्रधानमन्त्री हुने खेल अझ बढेरै गइराखेको छ। त्यसकारण यो भन्नु महत्त्वपूर्ण कुरा होइन, गर्नु महत्त्वपूर्ण कुरा हो। उनीहरूले यो सब भनेको पनि जसरी कम्युनिस्ट क्रान्ति गर्छु, सर्वहारा वर्गको अधिनायकत्व कायम गर्छु र गरिबको रामराज्य ल्याउँछु भन्ने हो, तर आफ्नै रामराज्य कायम गरियो। त्यसरी नै गौतम बुद्ध हुन्छु भन्दै जनमानसमा एउटा भ्रम छर्ने, तर गौतम बुद्ध कहिल्यै नहुने, यो चाहिँ अनुरूप उहाँहरूले जस्तो आफ्नो चरित्र जस्तै हो, जस्तो हो यो प्रश्नमा मैले देख्दा त्यही आचरण देखाइरहनु भएको छ। यो भन्नुको कुनै अर्थ छैन, खालि जनतालाई भ्रममा पार्ने एउटा हत्कण्डा बाहेक केही होइन भन्ने जस्तो चाहिँ मलाई लाग्छ यो विषयमा। नेपाली सेनाले यस्तो गर्छ भन्ने कुरा म पत्याउँदै पत्याउँदिनँ, किनभने भर्खरै म पनि विदेशको भ्रमण गएको थिएँ, मलाई नै पनि कसरी के भएर भिआइपीको कक्षाबाट भित्र छिराएको भन्ने कुरा मैले विदेशमा गएपछि थाहा पाएँ। यस्तो एउटा उदार छवि भएको प्रहरी अथवा नेपाली सेनाले भीमरावललाई यो गरेको भन्ने कुरा पहिलो त म पत्याउँदै पत्याउँदिनँ। दोस्रो, यदि यस्तो गरि नै सकेको हो भनेदेखि यो पनि के भने आलोच्य छ। दुईचोटि चाहिँ गृहमन्त्री र रक्षा मन्त्री त्यत्रो लामो समयसम्म देशको मन्त्री रहिसकेको व्यक्ति र केन्द्रीय तहको एउटा नेताको रूपमा रहिसकेको व्यक्तिलाई यस्तो गरेको हो भने यो खेदजनक छ, यो अस्वीकार्य छ। यसको लागि पनि के भएको तुरुन्त सरकारले छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्छ। तर म अहिले पनि यो हो भन्ने कुरा पत्यार गर्न चाहन्न, वा सोसियल मिडियाको मात्रै खबर हो, किनभने सोसियल मिडियामा यस्ता कुराहरू तारन्तर आइरहेको अवस्था छ। यो सत्य हो भन्ने मलाई लाग्दैन, हो भने यो पनि खेदजनक छ। र अब देशका नेताहरूलाई सेनाले होस्, प्रहरीले होस्, कर्मचारीले पनि कति हेप्छन् त आम सर्वसाधारणहरूलाई। यो जुन प्रवृत्ति छ यो एकदमै गलत छ, यो भत्सर्ना योग्य छ, यसलाई म भत्सर्ना गर्न चाहन्छु र आइन्दा यस्तो दुर्व्यवहार नगर्नको लागि नेपाली सेनालाई, नेपाल प्रहरीलाई, कर्मचारीहरूलाई पनि म खबरदारी गर्न चाहन्छु। यदि यो कुरा होइन भने अनर्गल दुष्प्रचार गर्ने जो पक्ष छ त्यो पक्षलाई पनि म यस्तो किसिमको हचुवा र अनर्गल समाचारहरू सम्प्रेषण नगर्न रिक्वेस्ट गर्न चाहन्छु। यो सन्दर्भमा मैले भन्नुपर्ने कुरा चाहिँ यति मात्रै हुन्छ।
धन्यवाद।
ल, धन्यवाद।
अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच एउटा जुहारीको अवस्था छ र सचिवालयमा प्रधानमन्त्री केपी शर्मा ओली एक्लिएको अवस्था छ र उनी पछिल्लो समय केही रक्षात्मक पनि बनेका छन् र अहिले त कतिसम्मको कुरा आइसकेको छ भने पार्टीभित्र एकदम कमजोर देखिएका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन निर्णय चाहिँ वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा लिन्न भन्ने खालको निर्णय गरेका छन्, उनी आफ्नो अडानमा रहेका छन्। त्यसले गर्दाखेरि उनको सरकार नै सङ्कटमा परेको छ, उनको अध्यक्ष पद नै सङ्कटमा परेको छ, प्रधानमन्त्री पद नै सङ्कटमा परेको छ भन्ने खालको अभिव्यक्ति छ नि। यसको सत्यता कसरी निहालिरहनु भएको छ यो पार्टीभित्र?
अनि यो चाहिँ जो अगाडि उनीहरूले पार्टी एकता हुँदाखेरि आधा आधा अवधि प्रधानमन्त्रीत्व लिने भन्ने सहमति गरेका थिए नि त, त्यो अनुरूप केपी शर्मा ओलीले व्यवहार नगरेको कुराको परिणाम हो। तर यसको महत्त्वपूर्ण कुरा चाहिँ जो म विगत समयदेखि भनेर आएको थिएँ, यिनीहरूले जो पार्टी एकताको नाममा जो एउटा एउटै कम्युनिस्ट पार्टी निर्माण गरेको कुरा गरेका थिए, यो आफै कृत्रिम छ, रहस्यपूर्ण छ र यो हठात र अपारदर्शी तरिकाले भइराखेको छ। फलस्वरूप यसले चाहिँ कुनै पनि परिणाम कहिले पनि दिँदैन, दिइहाल्यो भने पनि त्यसले नेताहरूको लागि चाहिँ परिणाम दिने कुरा गर्छ, देश र जनताको पक्षमा यो कहिले पनि तात्विक हुँदैन। मैले यस्तो भन्थेँ, किनभने यो स्वार्थहरू बिचको सम्मिलन थियो, स्वार्थहरू बिचको यो एकता थियो। पार्टी एकता भनेको त विचार, सिद्धान्त, दर्शनको आधारमा हुन्छ। उनीहरूले नै के भनिराखेका छन् भनेदेखि पछिल्लो पटक त ईश्वर पोखरेलले नै के भने भने हामीले पार्टी एकता गरेर असहजताको स्थिति सामना गर्नु परिरहेको छ। र उनले चाहिँ बारम्बार अरू पनि नेताहरूले के भनिराखेका छन् व्यवहार त भनेदेखि यो पार्टी एकताले चाहिँ हामीलाई तात्विक परिणाम दिने जस्तो छैन। यो भनेको के हो भने उनीहरूलाई यसो गरेर शक्ति आर्जन गर्ने, अकण्टक 5 वर्षसम्म चाहिँ मन्त्री प्रधानमन्त्री भइरहने यो कुरासँग सम्बन्धित थियो। अब यसरी असैद्धान्तिक स्वार्थका लागि, पदका लागि, पैसाका लागि जो उनीहरूले एकता गरे त्यो एकतै नभएर स्वार्थको एउटा कुरा मात्रै थियो, त्यो गठबन्धन मात्रै थियो। त्यसको छचलको, त्यसको एउटा प्रतिक्रिया आज देखा परिरहेको। जब स्वार्थको बिचमा एकता हुन्छ भने त स्वार्थ बाजिने बित्तिकै त एकता बिग्रिहाल्छ नि त। त यहाँ अहिले समस्या देखा परेको हो र उनीहरूले के गर्नु पर्थ्यो, यो प्रष्ट ढाई ढाई वर्षको भनेपछि ढाई ढाई वर्षमा जानु पर्थ्यो नि त। तर यहाँ एउटा समस्या के भने मैले हठात र अपारदर्शी जो मैले भनिराखेको छु, यो चाहिँ ढाई ढाई वर्षको भन्ने उनीहरूको संयुक्त वक्तव्यमा छ। तर हुँदाहुँदै पनि प्रचण्डले आफै केपी ओलीको चाहिँ कार्यकाल 5 वर्षको लागि नै हो अनेक पटक भनिराखेको छ। मैले के भनेको थिएँ भने हेर है साथी हो, प्रचण्डले यो कार्यकाल 5 वर्षको लागि नै केपी ओलीको भनिराखेको छ, यो असत्य है, यो झुटो हो। तर यो रेकर्ड चाहिँ गरिराख है, प्रचण्डले भनिराखेको कुरा चाहिँ यही हो, म बारम्बार भन्थेँ। अब यो भनाइ र गराइको बिचमा जुन विरोधाभास आइराखेको छ, पार्टी एकताको नाममा उनीहरूले जो स्वार्थहरूको बिचमा चाहिँ गठबन्धन गरे, जो हठात र अपारदर्शी गरे, स्वार्थ अहिले टुक्रिने बित्तिकै उनीहरूको बिचमा यो गारगार गुरगुर देखा परेको हो। यसको मूलभूत कारण चाहिँ त्यो हो।
जस्तो नि उनीहरूबिच पार्टी एकताका बेला जुन 2.5 वर्षको सहमति भएको थियो नि, जसलाई चाहिँ गोप्य सहमति पनि भनियो, र पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यो कुरा नमान्ने र प्रचण्डले पनि 5 वर्षकै लागि प्रधानमन्त्री उहाँ हो भन्ने खालको कुरा गरे। सचिवालयको निर्णयले पनि फेरि कार्यकारीको भूमिका प्रचण्डलाई दियो। त्यसपछिको अवस्थामा उनी कार्यकारी भइसकेपछि सचिवालय बैठकदेखि नेकपाको केन्द्रीय कमिटीसम्म निर्णयहरू प्रधानमन्त्री ओलीको इच्छा विपरीत अलिकति उनलाई चाहिँ उनको जो चाहिँ अनिच्छा देखिएका निर्णयहरू पनि पारित भए। त्यसले गर्दाखेरि यो कहाँनिर यिनीहरूको स्वार्थ बाजियो, जसले गर्दाखेरि चाहिँ प्रधानमन्त्री कमजोर बन्नुपर्ने अवस्था आयो र दाहाल चाहिँ अलिकति कार्यकारी भइसकेपछि आफूलाई शक्तिशाली महसुस गरे हो कि जस्तो पनि अनुभूति हुन्छ नि।
त्यस्तो अनुभूति हुन्छ, तर तात्विक रूपमा त बाहिर आएको छैन नि त विषय। खालि उनीहरूका स्वार्थहरू मात्रै बाजेको देखिन्छ, उनीहरू गाँडगाँड गुनगुन गरेको मात्रै देखिन्छ। अब उनीहरू कहिले चाहिँ के भने प्रचण्डको निवासमा, कहिले बालुवाटारमा चाहिँ अनेक कुराहरू गरेका, चरणबद्ध कुराहरू गरेका। जस्तो प्रचण्डले अहिले नै पनि उहाँ गएर जे कुरा भनिराखेका छन्, उनले चाहिँ यो सचिवालयको जो निर्णय हो त्यो सचिवालयको विकल्पमा सोच्न पनि सकिँदैन र सोच्नु पनि हुँदैन, उनीहरूले यो भनिराखेका छन्। तर यस्तो ख्यालख्याल उनीहरू किन गर्छन् त? उनीहरूलाई यस्तो ख्यालख्याल गर्ने अधिकार कसले दिएको छ? पार्टीले त के भने योजनाबद्ध, पारदर्शी र निर्णयको प्रक्रियाको आधारमा गहकिला निर्णयहरू पो गर्नुपर्छ त। तर उनीहरू यो गर्न किन सक्दैनन् भने एउटै पार्टीमा दुईटा अध्यक्ष भन्ने यो सर्वथा अप्राकृतिक कुरा हो। एउटा पार्टीको दुईटा अध्यक्ष संसारमा कहाँ हुन्छ ल भन्नु त? एउटा श्रीमतीका दुईटा श्रीमान, त्यस्तो कहाँ हुन्छ? एउटा श्रीमतीका दुईटा श्रीमान भयो भने काटाकाट हुँदैन त? यही काटाकाटको प्रतिक्रिया हामी, किनभने यो सब हठात छ, अपारदर्शी छ, स्वार्थमा आधारित छ। स्वार्थहरूको गठबन्धन पनि कहिले पार्टी एकता हुन्छ भने, स्वार्थ व्यवस्थापन पनि सिद्धान्त हुन्छ, त्यस्तो पनि विचार। जब कसैले गैर सैद्धान्तिक र गैर वैचारिक गतिविधि गर्छ भने त यस्तो खालको अराजक व्यवहार र प्रस्फुटन देखिनु त स्वाभाविकै हुन्छ नि। हामी यस रूपमा मैले देख्दा त्यसलाई बुझ्नै पर्छ र बुझ्नुपर्ने हुन्छ।
जस्तो नि पछिल्लो समय अब पार्टीभित्र वामदेव गौतमका कारणले गर्दाखेरि पनि विवाद अलिकति बढेको छ। उनी चाहिँ पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा प्रस्ताव गर्दाखेरि मलाई चाहिँ प्रधानमन्त्री बनाउने गरी राष्ट्रिय सभाले संविधान संशोधन गर्यो भने म राष्ट्रिय सभामा जान्छु, नत्र भने जाँदिनँ भनेर अस्वीकार गरे। तर केही समयपछि फेरि त्यही वामदेव गौतम अहिले राष्ट्रिय सभामा जाने इच्छा देखाएर सचिवालयले त्यो निर्णय गरेको छ, जसलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले म चाहिँ सिफारिस गर्दिनँ भनेर नकारिसकेको छ। अब यो अवस्थामा अहिले प्रचण्डले चाहिँ वामदेव गौतमलाई एउटा हतियार बनाएर केपी शर्मा ओलीको सत्ता पल्टाउन खोज्ने या त उनलाई चाहिँ कमजोर पार्न खोजे देख्नुहुन्छ कि के देख्नुहुन्छ?
होइन, यो त वामदेव त एउटा मुङ्रो हुन् होइन, तर यो मुङ्रोलाई तिखार्ने काम त प्रचण्डले नै गरेको। तल चुनावमा बर्दियामा आजकै दिन ल्याउनको लागि प्रचण्डले नै योजनाबद्ध वामदेवलाई हराएको। तर यहाँ भनिएको के छ भनेदेखि यो केपी ओलीले हराएको हो भन्ने खालको, अन्तर्घात गरेको हो भन्ने खालको कुरा भइराखेको छ। तर दुवै पक्षले ठ्याक्कै वामदेवलाई कसरी हराएको भन्ने कुरा त व्यवस्थित तरिकाले ल्याउन सकेको छैन। किन व्यवस्थित तरिकाले नल्याएको त? पार्टीभित्र त्यत्रो एउटा नेतालाई अन्तर्घात गरेर हराइएको हो भने त्यसलाई पनि त रेकर्ड गर्नुपर्छ नि त। त्यसलाई रेकर्ड गरिएको छैनको मतलब के भनेदेखि यो अन्तर्विरोध र अन्तर्द्वन्द्वको स्थितिलाई पालिराख्ने, र समयअनुसार किस्ता किस्ता त्यो मुङ्रोलाई चाहिँ हटाउने। हिजै जब नारायण काजी श्रेष्ठलाई अप्पर हाउसमा ल्याउने कुरा भयो भनेदेखि एकैचोटि त्यो निर्णय गर्नु पर्दैन, त्यो निर्णय गरिएन। यसको मतलब किनभने केपी ओलीको स्वास्थ्य त झन् खराब छ, यस्ता खालका तनावहरू अप्ठ्याराहरू दिएको दिएकै जाने, कुनै पनि बेला के भने केपी ओलीको स्वास्थ्य त अत्यन्त प्रतिकूल पनि हुन सक्ने स्थिति हुन्छ र यस्ता टेन्सनहरूले उनको स्थिति अझ खराब हुन्छ। त यसरी उनलाई लडाउँदै, थकाउँदै, न्याक्दै, किच्दै किनारा लगाउन सकियो भनेदेखि सहज तरिकाले प्रधानमन्त्री हुने, प्रधानमन्त्री अस्वस्थ हुनुभएको हुनाले अर्को अध्यक्ष स्वत प्रधानमन्त्रीको भूमिकामा उक्लिनुभयो भन्ने यस्तो खालको एउटा पोजिसन लिएर प्रचण्डको पक्ष बसिराखेको छ। अब अर्को फेरि केपी ओलीको पक्ष चाहिँ यस्तै गानगान र मुरमुर झेल जाल दाहिने देब्रे गरेर प्रधानमन्त्रीलाई एक ठाउँमा पुर्याउने र कार्यवाहक अध्यक्ष चाहिँ ईश्वर पोखरेललाई बनाउने यो पोजिसन लिएर बसिराखेको छ। यत्रो राजनीतिक शक्ति र सङ्गठन चाहिँ जब स्वार्थको लागि यस्तो घिनौना खेलहरू गर्छ भने योभन्दा अर्को हुने त चान्स नै छैन नि त बाबु।